ल हेर्नुहोस् साथीहरू, यो video तपाईँले ध्यानसँग हेर्नुहोस्। यहाँ कसरी चाहिँ बलिदान भइरहेको छ, जसरी राँगाहरूको बलिदान भइरहेको छ। ल हेर्नुहोस् कसरी चाहिँ पशु प्राणी यिनीहरूले हत्या गरिरहेका छन्। के यो सही हो? के यो असल हो? के यस्तो गर्नु न्यायोचित छ? वास्तवमा सबै कुरा व्यर्थ छन्, होइन? ईश्वरले यस्ता बलिदानहरू चाहनुहुन्न। आजभन्दा 2000 वर्ष अगाडि परमेश्वरले यो संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एक मात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। अब हामी सबै मानिस जातिको लागि येशू ख्रीष्टले आफ्नो रगत बगाउनु भएको छ। उहाँको बलिदानद्वारा मात्र हामीले मुक्ति पाउन सक्छौँ, हाम्रो पाप क्षमा हुन सक्छ। रगत नबगाइकन कुनै पनि मानिसको पाप क्षमा हुन सक्दैन। त्यसैले त परमेश्वरले आफ्नो पुत्रद्वारा यो संसारलाई माफी दिनुभयो। अब तपाईँको पालो हो, तपाईँ यो संसारमा हुनुहुन्छ, ख्रीष्ट येशूमा विश्वास गर्नुहोस्, उहाँले तपाईँलाई अनन्त जीवन दिनुहुन्छ। उहाँमा मात्र हाम्रो पाप क्षमा र हाम्रो मुक्ति छ। त्यसैले विश्वास गर्नुहोस्, उहाँले मात्र हामीलाई बचाउन सक्नुहुन्छ। कुनै पनि पशु प्राणीले, कुनै पनि मानिसले हामीलाई मुक्ति दिन सक्दैन। मुक्ति केवल येशू ख्रीष्टमा मात्र पाउँछ, उहाँभन्दा बाहिर कुनैमा पनि मुक्ति छैन। हाम्रो पाप क्षमा र उद्धार येशू ख्रीष्टमा मात्रै छ, अरू कुनैमा पनि छैन। विश्वास गर्नुहोस्, उहाँले तपाईँलाई अनन्त जीवन दिनुहुन्छ।